नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बजारमा अलिकति राम्रै अङ्कको बढोत्तरी देखिएको छ हैन। बढोत्तरीको पछाडिको कारणको बारेमा पनि हामी कुराकानी गर्छौँ र भोलिको दिनमा के कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चाहिँ हाम्रो धारणा दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर हौसला बढाइदिन सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, भोलि बिहानको भिडियोमा हामीले जोड्ने प्रयास गर्नेछौँ। त्यसै गरी हामीसँग एउटा गाइडेन्स ग्रुप रहेको छ, हाम्रो गाइडेन्स सर्भिस भनौँ। गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, लामो समयको लागि प्रमोटर सेयर खरिद गरेर चाहिँ आफ्नो लगानी रणनीति अगाडि बढाउन चाहनुहुन्छ भने त्यसमा पनि हामीले केही जानेसम्मको तपाईँहरूलाई सहजीकरण गर्ने गर्छौँ। यति जानकारी गरिसकेपछि अब मार्केटको अपडेट सुरुवात गरौँ आजको समरीबाट है। मार्केटको समरीबाट आजको अपडेटलाई अगाडि बढाउन चाहे। आज बजारमा राम्रै तरिकाको, अब एक हिसाबले भन्ने हो भने बिचसम्म त ठिकै थियो, अन्तिम 2 बजेपछि अलिकति ठुलो अङ्कको बढोत्तरी भएको आज चाहिँ हैन। आजको बजार बढ्नुको पछाडि चाहिँ गभर्नरको नियुक्ति हुने सम्भावना उच्च भएसँगै बजारमा राम्रो बढोत्तरी देखिएको छ। आज 49.09 अङ्कले बजार बढेको छ। पर्सेन्टमा तपाईँ हेर्नुहुन्छ भने 1.86% हुन्छ। 229वटा कम्पनीको मूल्य बढेको छ, 15वटामा गिरावट रह्यो भने एउटा कम्पनीको मूल्य परिवर्तन भएन, जनउत्थान हो त्यो चाहिँ। गेनर्सको लिस्टमा चाहिँ सिन्धु, सप्तकोशीमा सर्किट छ, ओएमपिएलमा सर्किट, जिआरडिबिएलमा सर्किट छ भने राप्तीमा पनि सर्किट लागेको छ। मातृमा पनि आज 7% भन्दा बढीको बढोत्तरी देखियो। एमइएचएल 6%ले बढेको छ, जोशी 6%, एमएसएचएल 6% र युपिसिएलमा पनि 5% भन्दा बढीको बढोत्तरी देखिएको छ। अन्य गेनर्सको लिस्टमा आज धेरै नै छन् हैन, राम्रै पर्सेन्टले बढ्ने कम्पनीको सङ्ख्या बढी छ। बिएचडिसी, एसएचएल, सिओआरबिएल, एमकेएससी, बिपिसिएल, त्यसै गरी एनजिपिएल, एकेपिएल, डिएचपिएल, एमसिएचएल, त्यसै गरी सेल लगायतका कम्पनीहरू 4% भन्दा बढीले बढेका छन्। युएनएचपिएल र अपी अनि त्यसै गरी एसएमजेसी पनि 4% भन्दा बढीले बढ्यो भने यता सर्वोत्तम, हुर्जा, जिएमएफआइएल, युएसएचइसी, तमोर लगायतका कम्पनी 3% भन्दा बढीले बढेका छन्। HIDCL, NHPC, SPDL, UNLB, Shivam, SPC, NLG, NIFRA र एनएफएस अनि आरएनएलआईमा पनि 3% भन्दा बढीको बढोत्तरी छ। 3% भन्दा बढ्ने कम्पनीको सङ्ख्या असङ्ख्य नै छ भन्दा हुन्छ, धेरै छ। लुजर्सको लिस्टमा पनि हेरौँ। लुजर्सको लिस्टमा आज कम नै छन्, 3%ले घटेको छ डब्लुएनएलबी। अरूमा चाहिँ त्यस्तो राम्रो गिरावट देखिएन है, ठुलो गिरावट छैन। आज सेलर चाहिँ एकदमै कम छन्, जम्मा 15वटामा गिरावट छ भनेपछि लुजर्समा धेरै हुने कुरै भएन। टर्नओभरको आधारमा आज रादी, एनजिपिएल, युपिसिएल, एसएचपिसी र सिएसएचएल अगाडि देखिए। भोल्युमको आधारमा पिएसएफ, एनजिपिएल, युपिसिएल, रादी र एचआइडिसिएल पी अगाडि देखिएको छ। त्यसै गरी एसएचपिसी, एसएचएल, केबिएल, एचआइडिसिएल र एएचपिसी को पनि राम्रो भोल्युम आएको छ। जिएचएल, सेल, त्यसै गरी चन्द्रागिरी हिल्स, एलबिबिएल, प्रभु, बिएचएल, रिडी, एकेपिएल, निफ्रा र अपीसम्मका कम्पनीहरूमा पनि राम्रै भोल्युम आएको देख्न सक्नुहुन्छ। ट्रान्जेक्सनको आधारमा क्रेस, एनएमआइसी, एनजिपिएल, रादी, त्यसै गरी युपिसिएल टप ट्रान्जेक्सन भएका छन्। 7 अर्ब 31 करोड भन्दा बढीको आज टर्नओभर भएको छ। 73,054वटा स्क्रिप्टको बजारमा कारोबार देखियो भने 310वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको छ। इन्डेक्समा सबै इन्डेक्समा हरियाली नै छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने कुनै पनि सब इन्डेक्स आज रातो भएको छैन, सबै बढेर बन्द भएका छन्। अब इन्डेक्स वाइज सर्वाधिक बढ्ने इन्डेक्सबाट आजको सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउन चाहे। होटल सेक्टर सर्वाधिक बढेको छ 3%ले, रेसिस्टेन्सको सामना गरेको छ र ठिक गुड न्युज आइहाल्यो भने चाहिँ I think hotel सेक्टरले यो चाहिँ लेभललाई ब्रेकआउट गर्न सक्ने सम्भावना देखिएको छ प्रबल नै। आज सर्वाधिक बढ्नेमा सोल्टी होटल, त्यसपछि सिटी होटल दोस्रो परेको छ। सिटी बढ्न बाँकी छ, ब्रेकआउट दिएको छ। भोलि ट्रेडको लागि राम्रो कम्पनी बन्न सक्छ। सिटी र चन्द्रागिरी पनि ठिक छ है। अनि ओएचएल, धेरै जसो कम्पनीहरू भर्खर भर्खर बढ्न थालेका छन्, तर होटलमा के हुन्छ भन्दाखेरि एक दिन दुई दिन बढ्यो भने करेक्सन हुने गरेको छ। टाइटली स्टपलस राखेर जान मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ होटल जुनसुकैमा पनि, तर स्टपलस चाहिँ टाइटली राख्नु होला। स्टपलस हिट भयो भने चाहिँ बसिरहने होइन, किनभने ओभर भ्यालुड सेक्टर हो होटल सेक्टर भनेको। विकास ब्याङ्क पनि आज अल्ट्रा लो क्यापका टाइपका कम्पनीमा राम्रो बढोत्तरी देखियो। त्यसपछि बिस्तारै पछाडि पछाडि गएका छन् एसएडिबिएल अनि एलबिबिएल होइन, जिबिबिएल लगायतका कम्पनी। यो टाइपको कम्पनीहरूमा चाहिँ अझै पनि अपर्च्युनिटी छ भन्छु मैले। साइन भयो होइन, एमडिबी भयो, यी लगायत यी टाइपका कम्पनीहरूमा तपाईँ मजाले अझै पनि इन्ट्री गर्न सक्नुहुन्छ, अकुमुलेसन गरेर बस्नु भए पनि हुन्छ। केही समय पर्खिनु भयो भने चाहिँ यिनीहरूमा निकै राम्रो रिटर्न पाउन सक्ने सम्भावना मैले देखेको छु। खासै यिनीहरूलाई चाहिँ तल्लो यो सस्तो खालका कम्पनीहरूमा स्टप लस पनि गर्नु पर्दैन, अकुमुलेसनमा बस्दा राम्रो होला, अहिले पनि लिन सकिन्छ। अल्ट्रा लो क्यापमा चाहिँ गइहाल्नुभयो भने पनि तपाईँले विकास ब्याङ्कमा एकदम स्ट्रङली चाहिँ के गर्नुपर्छ त, स्टप लस लगाउनुपर्छ। यो चाहिँ मलाई लाग्छ हरसम्भव डिस्ट्रिब्युसनको प्रयास हो, माथि त्यही लेभलमा पुग्न गाह्रो नै छ, अलिक तलबाट यिनीहरूमा चाहिँ डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना प्रबल छ है त। त्यसपछि हजुरको फाइनेन्समा पनि आज 2% बढोत्तरी छ। एउटा राम्रो पक्ष मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई, फाइनेन्समा के भइरहेछ भन्दा यो खालको ट्रेन्ड लाइन बनाएर अलिकति माथि योभन्दा अगाडि भएको लोभन्दा माथिबाट लो बनाउँदै अगाडि बढ्छ र योभन्दा अगाडिको हाई 2553को ब्रेकआउट दिन्छ भने सर्ट टर्मको लागि फाइनेन्स एकदम रक्स हुन्छ, धेरै राम्रो तपाईँले पर्फर्मेन्स देख्नुहुनेछ यो ब्रेकआउट पछि। तर अहिले पनि हामी किन्ने लेभलमा छौँ, सस्ता राम्रा कम्पनीहरू किनेर बस्नुहोस् भन्न सक्छु यो बेलामा फाइनेन्स भनेर। पछिल्लो 3-4 दिनदेखि बाईको लागि बढी बेटर हुन्छ भनेको छु फाइनेन्सलाई, मतलब कि सेल गर्ने बेला होइन, किनभने हायर लो बनाउने प्रयासमा अक्सर कम्पनी देखिएका छन् र यसको चाहिँ हामी के भन्छौँ, यो बेला चाहिँ हामी जोखिम लिन सक्छौँ भन्ने मेरो आफ्नो कन्सेप्ट हो है। फाइनेन्समा पनि हामीले मजाले किताहरू जोडिदिँदा हुन्छ यो लेभलमा। यो खालको ट्रेन्ड स्टपलस नजिक छ है, ट्रेन्ड लाइन भत्कियो भने निस्किने, अब ट्रेडरहरूले चाहिँ गर्ने त्यही नै हो। थोरै इन्भेस्टमेन्ट गर्न चाहन्छु, पोजिसनल हुन्छु भन्नुहुन्छ भने तपाईँ अलिक बिस्तारै बढ्ने तर निश्चित रूपमा बढ्ने खालको कम्पनी एमएफआइएल भयो, हजुरको यता आइसिएफसी भयो टाइपको कम्पनी लिनुभयो हुन्छ। आइसिएफसी, एमएफआइएल, एमपिएफएल र एसआइएफसी, जिएमएफआइएल होइन, ग्रोसरी मर्चेन्ट, यिनी कम्पनीहरू बेटर होलान् भन्ने लाग्छ है। फाइनेन्सपछि हाइड्रोको कुरा गरौँ। हाइड्रोमा पनि एउटा करेक्सन लगभग सकाएको देखिन्छ होइन। अब स्टप लस राख्नु पर्यो भने चाहिँ तपाईँले यो लेभलमा स्टप लस राख्नै पर्ने हुन्छ होइन। यो लेभललाई ब्रेक गरेर तलतिर जान्छ भने आज बढोत्तरीमा अलिकति भोल्युमले पनि साथ दिएको छ, त्यस कारणले त्यति निराश भइहाल्नु पर्दैन। धेरै घटेका कम्पनी हेर्नुहोस् है भनेको थिएँ मैले होइन। त्यसको इक्जाम्पल तपाईँले एमइएसएल पाउनुभयो, 6%ले बढेको छ होइन। धेरै घटेका अल्ट्रा लो क्यापमा तपाईँ डराउनु पर्दैन भनेको थिएँ, लो क्याप र अल्ट्रा लो क्यापहरूमा। जोशी एमएसएचएल, युपिसिएलमा पनि आज 5%को बढोत्तरी छ। बिएचडिसी पनि राम्रो, धेरै घटेको थियो, यसको प्रोमोटरको अनलक नजिक आउँदैछ, झुक्किनु चाहिँ भएन। एनजिपिएल पनि आज राम्रै पर्फर्मेन्स गरेको छ होइन। त्यो हिसाबमा चाहिँ फेरि पनि हाइड्रो पावरमा स्टपलस राखेर ट्रेडको लागि जान सकिने अवस्था देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा पनि आज एचआइडिसिएल 3%ले बढेको छ है, 302मा क्लोज भएको छ। त्यसपछि निफ्रा पनि 3%ले नै बढेर बन्द भएको छ। हायर लो बनाएका छन्, त्यस कारणले यिनीहरूमा पनि फेरि अपर्च्युनिटी राम्रै छ भन्छु ट्रेडको लागि। महँगो खालको भन्दा पनि एचआइडिसिएल, निफ्रा होइन, हाथवेसम्म हामी जाँदा हुन्छ भन्ने लाग्छ। धेरै महँगोमा नजानु भए बेटर हुन्छ। सिएसडिसी टाइपकोबाट चाहिँ टाढै बस्दा राम्रो हुन्छ, धेरै माथि पुगिसकेका छन्। ब्याङ्किङ सेक्टरमा पनि केही राम्रो मोमेन्टम छ भनेको थिएँ र यसमा पनि एउटा हायर लो बन्ने प्रयास गरेको छ र आज चाहिँ सानो भए पनि है अझै थोरै एउटा पुरानो एउटा रेसिस्टेन्स एरिया छ, भोलिको दिनमा यसलाई ब्रेक गर्छ भने सिधा 1396 हिट गर्छ। ब्याङ्क किन्न मिल्छ भनेर हिजोदेखि मैले भनेको छु होइन। ब्याङ्कमा पनि अब बिस्तारै राम्रै पर्फर्मेन्स सुरु भएको छ र यसले निरन्तरता पाउने सम्भावना प्रबल देखिएकोले ब्याङ्क पनि किन्ने बेला यही हो है, अब चाहिँ किन्नुपर्छ। अहिलेसम्म अकुमुलेसन, अब चाहिँ अलि एग्रेसिभली पनि ब्याङ्क किन्न मिल्ने देखिएको छ प्याटर्न हेर्दाखेरि चाहिँ। म्यानुफ्याक्चरमा आज ओएमपिएलमा सर्किट लगातार छ। त्यसपछि सर्वोत्तम हाम्रो सबैभन्दा पहिलो रिकमेन्डेसन भन्ने गर्छु मैले जहिले पनि, र ट्रेन्ड लाइन रेस्पेक्ट गरेर फर्किन्छ भने यतै कतैबाट फर्किनुपर्छ भन्ने कुरा थियो हाम्रो होइन। नत्र भने 800को नियर जब जब आउँछ कित्ता जोड्नु नै हो, जोड्नै पर्छ भनेको थिएँ। अब चाहिँ एकदम सजिलो भयो, भोलि पनि बाई गर्न मिल्छ, स्टप लस पनि धेरै टाढा छैन। यो ट्रेन्ड लाइन भत्किएर 823 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। एकदम एग्रेसिभली पनि हामी ट्रेड गर्न सक्छौँ। 900मा यसले रेसिस्टेन्सको सामना गर्नेछ, I think breakout गर्ने सम्भावना प्रबल छ। आज भोल्युम बढी नआएकोले भोलि अलिक तल तल नै किन्न पाइन्छ, सुरुमै एग्रेसिभ चाहिँ नबन्नु भए हुन्छ। शिवम पनि पोजिटिभ छ आज, यसमा सबै कम्पनीहरू लगभग पोजिटिभ हुने प्रयास गरेका छन्। घोराई सिमेन्ट चाहिँ बाइजनमै छ भनेर मैले पछिल्लो समय भनिरहेको छु आज पनि, तर यसमा एकदम ठ्याक्कै एग्रेसिभली बाई गर्ने अवस्था चाहिँ छैन, किन भन्दाखेरि ट्रेन्ड लाइन अझै पनि ब्रेक गर्न सकेको छैन, यसले बिस्तारै गर्दै तल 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 झरेको छ होइन। यसको ब्रेकआउट पछि चाहिँ एकदम एग्रेसिभली पनि जान सक्छौँ भने अहिले इन्टरडे लो बेसिसमा चाहिँ तलपट्टि बसेर किन्दा राम्रो हुन्छ म्यानुफ्याक्चरमा। अर्को चाहिँ एचडिएल हो, एउटा राम्रो रिपोर्ट निकालेको, यो यही लेभलमा किन्न मिल्छ भन्ने हो मेरो धारणा त। त्यसपछि नन लाइफ पनि मजाले किन्दा हुन्छ यो लेभलहरूमा भनेको छु। नन लाइफ र लाइफको लागि एकदम पोजिटिभ हो म, अकुमुलेसनमा बस्दा हुन्छ भनेको थिएँ। अब चाहिँ मोमेन्टम राम्रै देखिएको छ, अलि अलि स्पिडली बाई गर्दा पनि हुन्छ भन्ने लागेको छ। आज युआइएल सर्वाधिक बढ्यो, एचइआई पनि 3%ले बढेको छ। एकदम तल आएको छ कम्पनीहरू, नडराइकन किन्ने बेला हो यो बेला नन लाइफहरू पनि है त। ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङमा बिबिसी र एसटिसी हो, मैले यसमा रिकमेन्डेसन नगर्ने गरेको छु है, यसमा मेरो रिकमेन्डेसन छैन। लाइफ इन्सुरेन्समा मेरो आरएनएलाई हजुरहरूलाई एकदम विशेष वाच लिस्टमा राखिदिएको थिएँ। सिएलआई, आरएनएलाई हाम्रो रोजाइका कम्पनीहरू आइएमए लाइफ, सूर्यज्योति लाइफ यिनै यिनै हुन्। बाई गर्न मिल्ने जोनमा छन्, भर्खर बढ्न सुरु गरेका छन्, मजाले किन्न नडराइकन किन्न अगाडि बढ्दा हुन्छ लाइफ इन्सुरेन्सलाई भन्ने लाग्छ मलाई है त। त्यसपछि माइक्रो फाइनेन्सको कुरा पनि मेरो एकदम क्लियर थियो, हायर लो बन्ने सम्भावना प्रबल छ, माइक्रोमा पनि इन्ट्री गर्दा हुन्छ भनेको छु। अझै पनि केही ढिला भएको छैन माइक्रोमा इन्ट्रीको लागि। यो रेसिस्टेन्स ब्रेक गरेको छ। अब यसपछि लगभग तपाईँको 4882को लेभलमा रेसिस्टेन्स छ। मातृमा आज राम्रो पर्सेन्टको बढोत्तरी भोल्युमसहित छ। यो ब्रेकआउट दिन्छ भने मातृले तपाईँलाई लगभग लगभग 1447देखि 1500को टार्गेट दिनेछ है। यो भोल्युम पनि बढाएको छ, ठिकै छ, होल्ड गर्दा भयो। युआइएलमा पनि ठिकै राम्रै देखियो। एसएलबिबिएल लगायतका कम्पनीहरूमा पर्फर्मेन्स बेटर भइरहेको छ, एकपछि अर्को कम्पनी गर्दै बिस्तारै चल्ने सम्भावना नै प्रबल देख्छु। सो माइक्रोमा चाहिँ कित्ता जोड्दै जानुहोस् यो बेलामा, खासै डराउनु पर्दैन। अब अदर्सको कुरा गरौँ। अदर्समा आज एनडब्लुसिएल सर्वाधिक बढेको छ, त्यसपछि एनआरएम पनि ठिकै राम्रै छ। अदर्सका कम्पनीहरूमा पनि पर्फर्मेन्स ठिकै देखिएको छ। सो नडराइकन अब बिस्तारै कित्ताहरू जोड्ने बेलामा हो, नजिकको सपोर्टलाई स्टपलस मानेर जानुहोला। धेरै बढेका भन्दा पनि कम बढेकातिर हेर्नुहोस्। त्यसपछि हाम्रो म्युचुअल फन्ड हो, यसमा रिकमेन्ड मैले गर्ने गरेको छैन। यो चाहिँ सेक्टर वाइज सिचुएसन हेर्दा लगभग सबैमा बेटर नै देखिएको छ, सबैमा ठिकै खालको भोल्युम आएर बढोत्तरी छ। अब हाइड्रो पावर त हाम्रो जहिले पनि ट्रेडको लागि अपर्च्युनिटी सिर्जना गर्ने सेक्टर हो। नजिकको सपोर्टले यहीँ ट्रेन्ड लाइनलाई स्टपलस राखेर जान मिल्छ भन्ने कुरा भइहाल्यो। अर्को कुरा चाहिँ हजुरले एज अ होल सेक्टर भन्दा पनि सेक्टरभित्र पनि कम्पनी चुजमा अलिक ध्यान दिनु होला। नेप्से कता जान्छ भन्दा पनि अब नेप्से जता गए पनि चलिरहेका कम्पनीहरू पनि थिए होइन, भोलिको दिनमा पनि त्यो सम्भावना प्रबल रहेको कारणले अहिले सबै घटेका छन्। एकलट त सबै बढ्छन्, बजारमा राम्रो स्विङ भयो भने एकलट सबै बढ्छ, जुन छ त्यो बढ्छ, तर केही समयपछि फेरि दौड के सुरु हुन्छ त, फरक तरिकाले दौड सुरु हुन्छ। त्यसको लागि चाहिँ हामीले कम्पनी चुज गर्दाखेरि अलिक ध्यान दिनु पर्ला। बजारमा आएका न्युजहरू जोडौँ, त्यसपछि निष्कर्षतर्फ जान सजिलो हुन्छ। गभर्नर नियुक्ति हुने सङ्केतसँगै उकालो लाग्यो सेयर बजार, यसकारण लगानीकर्ताको नजर सिधै केन्द्रीय ब्याङ्कतिर भनेर चाहिँ यो जानकारी छ। नेपाली पैसामा आजै गभर्नर नियुक्ति हुन सक्ने खबरले सेयर बजारमा लगानीकर्ता उत्साहित भएको अनुमान गरिएको छ। पहिलो हो लामो समयदेखि गभर्नर नियुक्ति हुन नसक्दाखेरि लगानीकर्ता पर्ख र हेरेको अवस्थामा छन्, तर आज साँझ मन्त्रीपरिषद बैठक बोलाइएको छ। त्यसपछि गभर्नर सिफारिस समितिको बैठक बस्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले गभर्नर सिफारिस समितिको बैठक पनि बोलाएका छन्। यही खबरहरूले गभर्नर नियुक्त हुन सक्ने सम्भावना बढाएको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएपछि साँझ मन्त्रीपरिषद बैठक बोलाएको हो। सम्भवतः बैठकले गभर्नर छनौटका लागि 3 जनाको नाम सिफारिस गर्नेछ। त्यसैको आधारमा मन्त्रीपरिषद बैठकले एकजनालाई गभर्नर नियुक्ति गर्ने सम्भावना रहेको छ। नेपाली काङ्ग्रेसले अर्थशास्त्री विश्व पौडेललाई गभर्नर बनाउन प्रस्ताव गरेको छ। सम्भवतः अचानक अरू कुनै परिघटना नभए अझै विश्व पौडेल गभर्नर नियुक्त हो। आजै चाहिँ विश्व पौडेल गभर्नर नियुक्त हुन सक्ने सम्भावना छ भनेर लेखा चाहिँ खबर सार्वजनिक भएपछि बजारमा चाहिँ एकाएक बढोत्तरी देखिएको थियो। गभर्नर नियुक्तिको सम्भावना बीच नेप्सेमा उच्च वृद्धि, सबै समूहमा हरियाली भनेर यो विशालामा छ आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्। आज अर्थमन्त्रीले गभर्नर सिफारिस समितिको बैठक डाकेका छन्। यस्तै मन्त्रीपरिषदको बैठक पनि आजै डाकिएकाले गभर्नर नियुक्ति हुने आकलनका साथ आज बजारमा सुधार आएको हो। यद्यपि आज बजार बढे तापनि यसलाई स्विङ मात्रै भन्न सकिने उनले बताए। दीर्घकालीन रूपमा बजार बढ्नका लागि भने गभर्नरले अपनाउने मौद्रिक नीति र बजेटले अहम भूमिका खेल्नेछ। प्राविधिक रूपमा पनि बजार 2690 देखि 2700 बिन्दुसम्म प्रतिरोध रहेको देखिन्छ। यहाँबाट माथि लागे बजारले केही समय अप ट्रेन्ड लिनेछ उनले भने। त्यस्तै नेपाल सेयर धनी सङ्घका उपाध्यक्ष कमलराज अधिकारीले पनि आज सत्तारूढ दलबीच गभर्नर नियुक्तिको विषयमा जुटेको सहमतिले बजारमा सकारात्मक प्रभाव पारेको बताए। गभर्नरमा चर्चा भएका डाक्टर विश्व पौडेल पुँजी बजारप्रति सकारात्मक नै देखिन्छन्। यसकारण अहिले मन्दीमा रहेको अर्थतन्त्र सकारात्मक दिशामा जाने सम्भावना देखिन्छ उनले भने। बजारमा गुड न्युजको प्रभाव भएका बेला पौडेल गभर्नर बनेमा सर्वत्र सकारात्मक माहौल बन्ने पनि उनले दावी गरेका छन्।
भनेपछि अब गभर्नरको रूपमा पौडेल आउने हो भने बजारमा सकारात्मक प्रभाव पर्ने खालको एउटा मेन्टालिटी देखियो। यति बेला यो लेटेस्ट न्युज पनि हो। अर्थ मन्त्रालयमा गभर्नर सिफारिस समितिको बैठक बसेको सन्दर्भ छ। अर्थ मन्त्रालयमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सिफारिस समितिको बैठक बसिरहेको छ। मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको बालुवाटार भेटमा नयाँ गभर्नरको सहमति जुटेसँगै अर्थमन्त्री विष्णु पौडेलले सिफारिस समितिको बैठक डाकेका हुन्। बैठकमा अर्थमन्त्री सहित सदस्य द्वय महाप्रसाद अधिकारी र पोषराज पाण्डे सहभागी छन्। त्यसै गरी अर्को विश्व पौडेललाई गभर्नर बनाउन सर्वोच्च अदालतले पनि बाटो खोलिदिएको छ। विश्व पौडेललाई गभर्नर बनाउन कानुनी अडचन नहुने भएको छ। सर्वोच्च अदालतले गभर्नर बनाउन रोक्ने माग सहित परेको निवेदनमा यसअघिको दरफिट आदेशलाई सदर गरिदिएको छ। यससँगै पौडेललाई गभर्नर बनाउन बाटो खुला भएको छ। मङ्गलबार न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले यसअघि सर्वोच्चको दरपीठको आदेशलाई सदर गर्ने निर्णय गरेको हो। यससँगै अब पौडेललाई गभर्नर बनाउन सरकारले बाटो खुला भएको छ। आज बस्ने मन्त्रीपरिषद बैठकले उनलाई गभर्नर नियुक्ति गर्ने तयारी भइरहेको स्रोतहरूको दावी पनि रहेको छ। भनेपछि गभर्नरको विषय टुङ्गिन्छ कि भन्ने एउटा उत्साह चाहिँ आज बजारमा देखिएको हो। अब के हुन्छ त भन्ने सन्दर्भमा फेरि हामी अन्तिम निष्कर्षमा त बोलाउँला। अब हामी केही अन्य पक्ष पनि हेरौँ, फ्लोर सिट हेरौँ। आजको टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेर्नुहुन्छ भने आज 5 महिना 20 तारिकको हेरौँ, 19 को देखिएछ। 5 महिना 20 तारिकको दिन आज हामी टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटाबाट चाहिँ बाई भोल्युम छ भने पाँचवटाबाट सेल भोल्युम देखिएको छ है। 5 महिना 20 तारिकको दिन त्यस्तो धेरै उत्साह ब्रोकरहरूबाट चाहिँ देखिएन, ठिकठाकै देखिएको छ। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 45बाट अकुमुलेसनमा CGH, SHPC, UIL, LSL, Prabhu, NRN, HRL, SHL, NGPL र HIDCL देखिएको छ। त्यसै गरी 55बाट GMLI, NRIC, NLG, Radhi, NRN, NMIC, UPCL, NGPL, HRL र AKPL रहेको छ। यता 58बाट NRN, OHL, LBBL, Radhi, NGPL, Varun, Crest, SGIC, PHPPL र TRH रहेको छ भने यता 17बाट SHL, SADBL, KBL, Shivam, HIDCL, PHRL, BPCL, NRN, NRIC र AHPC रहेको छ। 49बाट NRIC, NGPL, SHL, UPCL, Prabhu, HRL, SHPC, Radhi, HLI र सिन्धु रहेको छ। 33बाट Radhi, PCBL, SHPC, MKSC, UPCL, NGPL, Shah, Sarvottam, Hurja र क्रेस्ट रहेको छ भने 42बाट UPCL, CHL, GHL, HDHPC, NRN, NGPL, API, NRIC, SHL, HRL र HPC रहेको छ। 34बाट NGPL, UPCL, HRL, SHPC, Ridi, Shivam, SHL, CHDC, NIFRA र HIDCL P रहेको छ भने 56बाट Radhi, NRN, NRIC, UPCL, SHL, SHPC, Sona, TRH, HDHPC र NLIC रहेको छ। 57बाट NRN, API, NGPL, SHL, SAIL, Crest, TPC, UPCL, BHL र HIDCL रहेको छ। है अकुमुलेसनमा डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने 45बाट CGH, SHPC, UIL, LSL, SHL, Prabhu, UPCL, OHL, Radhi र HDHPC रहेको छ। 55बाट GMLI, UPCL, NRIC, SHL, Radhi, NIFRA, NMIC, SHPC, Crest र USLB रहेको छ भने 58बाट NRN, Varun, Crest, NGPL, HRL, LICN, NMIC, NRIC, Radhi र GLS रहेको छ। 49बाट NRIC, SHPC, PSF, NRN, TRH, HIDCL, SHL, MBL, MLBL र क्रेस्ट रहेको छ भने 17बाट LBBL, SHL, CHDC, Radhi, NIC, Asia, OHL, NRIC, MEN, UPCL र सेल रहेको छ। यता 42बाट SHL, NRIC, NRN, UPCL, Radhi, NGPL, AHPC, HIDCL, Sahas र क्रेस्ट रहेको छ भने 34बाट Radhi, NRIC, SHL, NRN, NGPL, SHPC, UPCL, Sindhu, city र OHL रहेको छ। 38बाट NGPL, Radhi, UPCL, NSPL, NRN, Crest, LICN, NMIC, NIFRA र GLS रहेको छ भने 57बाट NRN, NGPL, UPCL, HRL, SHL, Sindhu, AHPC, API, Sahas र NMIC रहेको छ। यता 56बाट Radhi, HPC, SHL, UPCL, NGPL, SPDL, AHPC, NRN, CGH र सर्वोत्तम रहेको देखिन्छ। है यो अकुमुलेसन र डिस्ट्रिब्युसन हो। आजको बाई सेलमा चाहिँ तपाईँको आज भोल्युम हेर्नुहुन्छ भने हाइड्रो पावरमा नै 3 अर्ब 3.13 अर्बको भोल्युम आएको छ। त्यसपछि होटल देखिएको छ अगाडि, विकास ब्याङ्क, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्सहरूमा ठिक ठिकै खालका भोल्युमहरू देखिएका छन्। सेक्टर वाइज बढी भोल्युम आउने कम्पनी पनि एकचोटि सरसर्ती हेरौँ। नेप्सेको कुरा भयो। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज एलबिबिएलमा, सिन्धुमा, एसएडिबिएलमा, एसएपिडिबिएलमा, केएसबिबिएल र एमएलबिएल लगायतका कम्पनीमा बढी भोल्युम आएको छ।
म्यानुफ्याक्चरमा शिवम, सोना र सर्वोत्तम अगाडि देखिए। लगभग यता जीसीएल र एचडिएलको लगभग बराबर जस्तो देखिएको छ। अदर्सको कुरा गर्नुहुन्छ भने एनआरआइसी र एचआरएलमा बढी भोल्युम देखिएको छ। यो सेक्टरमा प्राय हिट गर्ने अथवा मोमेन्टम देखिने यिनै कम्पनीहरू हुन्। ब्याङ्कको कुरा गर्दा कुमारी ब्याङ्क, एलएसएल, पिसिबिएल, एनआइएमबी र प्रभुमा बढी भोल्युम देखियो। सानीमा पनि अगाडि आएको छ। जीबीआइएमबी र एनआइसी पनि ठिकै देखिएको छ। भने यता ब्याङ्कपछि फाइनान्सको कुरा गरौँ। फाइनान्समा एनएफएस, सिएफसिएल, प्रफेल होइन, आरएलएफएल, आइसिएफसी, एसएफसिएल लगायतका कम्पनी लगभग बराबर जस्तो छ। त्यस्तो उत्कृष्ट डिफ्रेन्स चाहिँ छैन है फाइनेन्समा भोल्युममा चाहिँ। नन लाइफको कुरा गर्दा युआइएल देखियो, एनएमआइसी, आइजिआई, एससिआइसी र एनएलजीमा अलिकति बढी भोल्युम आएको छ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने जिएमएलआई चाहिँ भोल्युमसहित घटेको छ भने अरूमा राम्रो एसआरएलआई अरे सस्तो राम्रोमा चाहिँ बढी भोल्युम आएको देखियो आज हेर्दाखेरि। ट्रेडिङमा बिबिसी र एसटिसीमा एसटिसीको टप भोल्युम आएको छ। यता इन्भेस्टमेन्टको कुरा गर्दा एचआइडिसिएल पीमा राम्रो भोल्युम देखियो है, 210मा छ, आज 3%ले बढेछ पनि र भोल्युम पनि राम्रो आएको छ। एचआइडिसिएलमा पनि 3%को बढोत्तरी देखिएको छ। एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी नै अगाडि देखिएका छन् है। माइक्रो फाइनान्समा त्यस्तो एक्सिलेन्टली डिफरेन्स त खासै देखिएन, तर पनि एसकेबिबिएल, मेरो, आरएसडिसी, एसडब्लुबिबिएल लगायतका सम्पदा, एसएलबिबिएल लगायतका कम्पनीमा अलिकति बढी भोल्युम आएको देखिन्छ। त्यसपछि हजुरको हाइड्रो पावर इन्डेक्सको कुरा गरौँ। हाइड्रो पावर इन्डेक्समा चाहिँ एनएलजी, त्यसै गरी राधी, एसएसपिसी, युपिसिएल, एएसपिसी लगायतका कम्पनीमा बढी भोल्युम आएको छ है। एनजिपिएलमा पनि धेरै राम्रो भोल्युम देख्न सक्नुहुन्छ। होटलमा एसएचएल, सिजिएस र ओएचएलमा बढी भोल्युम देखियो चाहिँ भोल्युम वाइजको कुरा भयो। अब भोलिको लागि के स्ट्राटेजी लिने, के प्लानिङ गर्न सकिन्छ, अब को कसरी अगाडि बढ्ने रणनीति लिने भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। डिसिजन चाहिँ हजुरले लिनुपर्ने हुन्छ है त। अब यता आजको बजारले बोलिन्जरको मिडल ब्यान्ड पनि ब्रेक गरेको छ। जहाँसम्म बोलिन्जरको मिडल ब्यान्ड ब्रेक भएको छ भोल्युमसहित। अब बोलिन्जरको अप्पर ब्यान्ड यसको रेसिस्टेन्स मान्न सकियो अनि एउटा 2692 को लेभलमा अलिकति रेसिस्टेन्स छ, यो लेभल तोड्नु पर्यो। अझ धेरै राम्रो मुभ जानुको लागि 2729 30 को लेभल, यो 2740 जतिको लेभल तोड्यो भने चाहिँ बजारमा एउटा मुभ खतरा आउँछ। त्यो भनेको 2900 देखि 3000 सम्मको हुनसक्छ। अब यही लेभलहरू तोड्नलाई अलि सङ्घर्ष गर्नुपर्ने हो बजारले, त्यसपछि बिचमा खासै रेसिस्टेन्सहरू छैनन्। सो भोल्युम पनि ठिक ठिकै आएको छ, एकदम धेरै चाहिँ छैन, बढ्दो क्रम पनि देखिएन, ठिक ठिकै भोल्युम हो हिजोभन्दा, एकदम एग्रेसिभली बढेको होइन। किन भन्दा आज अन्तिमतिर हो न्युज आएको र अन्तिमतिर बढेको हो। सो 2644 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले हामी मजाले अब बाईतर्फै ध्यान दिने हो यो बेलामा भन्ने चाहिँ लाग्छ। टाइटली स्टप लस राख्ने, अब क्यासको पर्सेन्टेज अलिकति घटाउने र इन्ट्री नै गर्नुपर्छ यो बेलामा भन्ने लाग्छ। सस्तो राम्रो घटेर बसेका फन्डामेन्टल राम्रो रहेकामा जानुभए पनि भयो। अल्ट्रा लो क्यापहरू धेरै घटेका छन्, ध्यान दिनु होला, तिनीहरूको पनि पालो आउँछ, सधैँ घटेको घटे गर्दैनन् स्टकहरू। र बढेका अलरेडी यो बजार घटिरहेको बेला अलिक बढी बढेका थिए भने तिनीहरूमा नजाँदा पनि हुन्छ है। बजार घट्दा धेरै घटेका कम्पनीहरू चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने लाग्छ। प्राय सेक्टरहरूमा हामी बाई गर्न सकिने अवस्थामा चाहिँ देखिएका छौँ। अब आज बढ्नुको पछाडिको कारण चाहिँ विश्व पौडेल चाहिँ अर्थमन्त्रीको रूपमा आउँछन् भन्ने हो, त्यो विश्वासले हो, त्यो हुनु पर्यो। आजको निर्णय के आउँछ त्यस्तो केही भयो भने सर्ट भिडियो मार्फत म अपडेट पनि गराउँला रातिसम्ममा। त्यही नै कुरा हो, न्युजको प्रभाव हो, त्यसकारण न्युज फलो गर्नु पर्यो। भोलि के हुन्छ भन्ने सन्दर्भ चाहिँ न्युजले नै प्रभाव पार्छ। उनको नियुक्तिसँगै एउटा मुभ चाहिँ पक्का जस्तो देखिएको छ। धेरै समयदेखि प्यानिक भएको अवस्थामा चाहिँ यी लेभलहरू तोड्दै अगाडि जाँदाखेरि एउटा ठुलो राहत महसुस हुनेछ। मैले तपाईँलाई एउटा अर्को लजिक पनि दिएको थिएँ, असार मसान्तको सेटलमेन्टको लागि पनि बजारमा एउटा मुभ आउँछ आउँछ भन्ने खालको चाहिँ सम्भावना अधिक नै रहन्छ भन्ने कुरा थियो। धेरै कुराले बजार अहिले बढ्नै पर्ने अवस्थामा छ, सो बढ्छ भन्ने विश्वासमा म छु। लगानीकै लागि बेला लगानी नै गर्दा हुन्छ यो बेलामा भन्ने धारणा अथवा निष्कर्षसहित म आजलाई बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।